हेलो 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 हेलो, नमस्कार सबै मेरो युट्युब फ्यामिलीहरूमा। के छ साथीभाइहरू, सन्चै आराम हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू? सबैजनालाई सलाम। युट्युब फ्यामिलीहरूलाई फेरि पनि my lifestyle channel उपस्थित भएको छु हल्का भिडियो लिएर। भिडियो चाहिँ राम्रो नराम्रो जस्तो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ साउदीको के अरे मौसम चाहिँ एकदम साफ छ। यहाँ चाहिँ एकदम चौतरी जस्तो बस्ने चाहिँ चौतरी पेटी जस्तो रहेछ साथीभाइहरू। त्यही भएर मजासँग चाहिँ सिरिर हावा आएको छ। एकदम बस्न पनि एकदमै नेपालको चौतरीमा बसे जस्तै भइरहेको छ साथीभाइहरू। अनि के छ भाइ साथीभाइहरू, सन्चै आराम हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. नयाँ हुनुहुन्छ भने my lifestyle च्यानलमा जोडिनु होला भन्न चाहन्छु। My lifestyle च्यानलमा जोडिएर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। All new my friend, welcome to my lifestyle channel. New guys, channel subscribe guys. मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। युट्युब फ्यामिलीहरू सबैजना युट्युब फ्यामिलीहरूलाई दस जोडेर नमस्कार भन्न चाहन्छु। म my lifestyle channel from Saudi अरबबाट। आज चाहिँ अहिले चाहिँ रोजा खुलेको छैन, त्यही भएर चाहिँ अलिक देख्यो भने फेरि भरे चाहिँ के भन्नु न होइन। यहाँतिर चाहिँ रोजा नखोल्दै चाहिँ बाहिर बसेर खान पनि मिल्दैन। यो चाहिँ यो गाउँको हो क्या, गाउँको लिएर आएको छु। अनि गाजा दुईवटा। अब यहीँ बसेर चाहिँ मजासँग चौतरीको पेटी, गाउँको नेपालको चौतरी पेटी यस्तै छ। अनि मजा खाइन्छ। सबैजनालाई नमस्कार। मेरो my lifestyle च्यानललाई पनि नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। साथ सपोर्ट गर्नु होला साथीभाइहरू, युट्युब फ्यामिलीहरू। अनि के छ मेरो युट्युब फ्यामिलीहरू, सन्चै आराम हुनुहुन्छ होला होइन। अरू कुरो त के न सोध्नु छ र, त्यही हो। अब युट्युब फ्यामिलीहरूसँग साथ सपोर्ट माग्ने, सहयोग गरिदिनु भन्ने यही हो कुरा होइन। अब अरूलाई चाहिँ भनौँ भने, आफ्नो आफन्तलाई भनौँ भने अब सबै चाहिँ आन्न धन्न छन् होइन, आखाना भएका छन्, केही नबुझ्नेहरू होइन। त्यही चाहिँ अब साथ सपोर्ट माग्ने, सहयोग माग्ने भन्नेकै युट्युब फ्यामिलीहरूसँग हो होइन। मेरो युट्युब सबैजनालाई हृदयबाटै धेरै धेरै धन्यवाद, छातीमा हात राखेर भन्न चाहन्छु साथीभाइहरू। All guys, everyone guys, so much my friend, everyone guys, thank you so much. धेरै धेरै धन्यवाद। Thank you so much support me guys. मैले चाहिँ यताउता चाहिँ यो खान्छु एकछिनपछि। गाइसहरू के छ साथीभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। एभ्री वान गाइसहरू साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। My lifestyle च्यानललाई पनि साथ सपोर्ट गर्नु होला। यहाँ मजासँग आरामसँग बस्ने ठाउँ छ होइन। भिडियो बनाउन एकदम गजबको ठाउँ छ यहाँ। एकदम शान्त वातावरण, सिरिर हावा आउने नेपाल जस्तरी। साथीभाइहरू आज चाहिँ साउदीको मौसम चाहिँ एकदम साफ छ। म प्रायः जस्तो आजभोलि चाहिँ यहाँ आएर चाहिँ मजासँग भिडियो बनाउँछु। अहिले चाहिँ अब 5:30को समय छ होइन। अब यहाँको मान्छेहरूको रोजा खोल्ने समय भएको छ, हुन लागेको छ। त्यही भएर चाहिँ म चाहिँ आरामसँग बसेर भिडियो बनाऊँ भनेर होइन यहाँको वातावरण देखाएको छु। यता चाहिँ एकदम रमाइलो ठाउँ छ। अहिले चाहिँ अब आन्द्रा आन्द्रा हुन लागेको छ होइन साथीभाइहरू। एकदम माथिको मौसम चाहिँ साफ छ। अस्ति दुईचोटि आउँदाखेरि त एकदमै पानी परेर खराब मौसम भइरहेको थियो।
यसमा चाहिँ साथीभाइहरू यस्तो नसा ससा केही हुन्न होइन, गाउँको आउँछ क्या, गाउँको आउँछ, मिठो नि हुँदैन होइन, सुगरको टेन्सन पनि भएन। त्यही भएर चाहिँ यताउता हेरेर पिउँदैछु, नत्र फेरि कसले भिडियो बनाएर चाहिँ यस्तो रोजा नखोल्दै चाहिँ त झ्याउ गर्छन् क्या फेरि। त्यही भएर चाहिँ सबैजना मेरो युट्युब फ्यामिलीहरू साथ सपोर्ट गर्नु होला प्लिज। भिडियो चाहिँ राम्रो नराम्रो भए पनि हेरेर साथ सपोर्ट गर्नु होला। मेरो कुराहरू चाहिँ कसलाई मन पर्ला कसलाई मन नपर्ला होइन, मन नपरे पनि भिडियोलाई चाहिँ खालि सपोर्ट मात्रै गर्नु होला। भिडियो चाहिँ प्ले गरेर छोडिदिनु हुन्छ होइन, भिडियो चाहिँ फुल हेरिदिनु होला साथीभाइहरू। च्यानल चाहिँ अलि माथि माथि गएन क्या, त्यही भएर चाहिँ अब साथ सपोर्ट गर्ने युट्युब फ्यामिलीहरूले मात्रै हो होइन। आफ्नो आफन्तले चाहिँ मेरो अहिलेसम्म युट्युब चलाएको मैले चाहिँ 3-4 वर्ष भइसक्यो। आफ्नो चाहिँ लाइक कमेन्ट भनेपछि एउटा पनि देखेको छैन होइन। धुलो उडेर गाडीले धुलो उडायो। त्यही भएर चाहिँ मेरो युट्युब फ्यामिलीले साथ सपोर्ट गरिदिनु होला, म पनि हजुरहरूलाई सक्दो साथ सपोर्ट गरिदिन्छु भन्न चाहेँ। अब के भन्नु, अरू त कुरा यही आउँछ होइन। अब यताउता सिटीतिर जाने हो भने त यताउता भिडियो सिडियो बनाएर चाहिँ ठिक हुन्थ्यो। सिटीतिर चाहिँ एउटा चाहिँ काम पनि पर्दैन होइन, एउटै घुम्न पनि एकदम बोर लाग्ने। यहाँ त अब साथीहरू लिएर हिँड्यौँ भने साथीहरू चाहिँ एकदम नबुझ्ने खालका छन्। अब यसरी भिडियो बनायो भने त के गरेको यो त बाउ लाग्यो भन्छन् होइन बोल्यो भने। त्यही भएर चाहिँ जति नै साथीहरू छन् नि यिनीहरूलाई के थाहा छैन क्या, जति युट्युब फ्यामिलीहरूलाई चाहिँ थाहा छ त्यति चाहिँ बाहिर साथीहरूलाई चाहिँ थाहा छैन। फेसबुक साथीहरूलाई पनि यति थाहा छैन होइन। फेसबुकतिर भिडियो सेयर गऱ्यो भने पनि खै मलाई त थाहा छैन अब त भन्छन्। त्यही भएर चाहिँ फेसबुक साथीहरू पनि काम छैन। एकदम साथ सपोर्ट भनेको चाहिँ मन लाउँदा साथ सपोर्ट गर्ने भनेको मेरो युट्युब फ्यामिलीहरूले मात्रै हो, युट्युब साथीहरूले मात्रै हो। अरूलाई चाहिँ केही थाहा छैन यो फेसबुकको साथीहरू। त्यही भएर म फेसबुकतिर साथीहरू छ नि धेरै चाहिँ बोलिरहन मन लाउँदैन क्या साथीभाइहरू। अनि टाइम पायो भने उयो युट्युबको साथीहरूलाई चाहिँ साथ सपोर्ट भिडियो हेरिदिने, युट्युबको साथीहरूको भिडियो हेर्ने गर्ने मात्रै गरिन्छ होइन। बाँकीको चाहिँ फेसबुकतिर गएर फोन गर्ने यताउता आफ्नो आफन्तसँग झ्याउ लाग्छ मलाई बात गर्न क्या। बरु टाइम पायो भने बात गरेर आयो भने भिडियो हेर्ने टाइम पाइँदैन, अनि बरु चाहिँ बात नगर्ने अनि के अरे युट्युब फ्यामिलीहरूको युट्युब साथीभाइहरूलाई चाहिँ साथ सपोर्ट गर्दा चाहिँ यो राम्रो हुन लाग्यो, राम्रो हुन्छ जस्तो मलाई लाग्छ क्या साथीभाइहरू। त्यही भएर चाहिँ राम्रो नराम्रो जस्तो भए पनि हजुरहरूसँग टाइम छैन भने भिडियोलाई चाहिँ ओपन गरेर होइन प्ले गरेर अलग्गै राख्नु, अनि हजुरहरूको काम गर्दा नि हुन्छ होइन। जतिले चाहिँ मेरो भिडियोहरू चाहिँ देख्नुहुन्छ के अरे लाइक गरेर कमेन्ट छोडिदिनु होला। म त्यही कमेन्ट हेरेर चाहिँ हजुरहरूको भिडियो जति 1 घन्टा जति भए पनि होइन म हेर्न सक्छु। मैले चाहिँ सबैजनाको भिडियो चाहिँ 1 घन्टा अथवा 1.5 घन्टा आधा घन्टा जतिको भए पनि भिडियोलाई चाहिँ ओपन गर्यो छोडिदियो होइन। अब हल्का सुन्ने टाइम भयो, हेर्ने टाइम भयो चाहिँ हेरिराख्यो राख्यो। अब हेर्ने टाइम छैन, आफ्नो बिजी छ भने चाहिँ अरू अरूको भिडियोहरू चाहिँ प्ले गर्नु छ भने चाहिँ भिडियो हेरेर राखिदियो गर्छु क्या मैले। भएर सकभर चाहिँ मैले चाहिँ सबैजनाको चाहिँ भिडियो फुल फुल हेरिदिन्छु होइन। मेरो भिडियोलाई पनि जस्तो राम्रो नराम्रो जस्तो भए पनि साथ सपोर्ट गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद, thank much, सलाम भन्न चाहन्छु my lifestyle च्यानलको तर्फबाट। च्यानललाई चाहिँ लाइक गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट पनि गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ नि सब्सक्राइब पनि गरिदिनु होला। पहिला दबाउनु, त्यसपछि सब्सक्राइब गरेर घन्टीमा दोस्रोचोटि गर्नु, तेस्रोचोटिमा अलमा गएर क्लिक गऱ्यो भने होइन नोटिफिकेसन आउँछ नि त। त्यति मात्रै गऱ्यो भने नोटिफिकेसन आउँदैन, तिनचोटि गऱ्यो भने चाहिँ नोटिफिकेसन आउँछ। साथीभाइहरू यहाँ चाहिँ अहिले चाहिँ एकदम मौसम राम्रो छ, त्यही भएर चाहिँ मजासँग बसेर म चाहिँ यो के अरे गाउँको पेप्सी जस्तो सफ्ट ड्रिङ्क पिउँदैछु होइन।
त्यसमा केही नसाहरू हुँदैन। हेर्दाखेरि बियर जस्तो पर्र हुन्छ क्या। यहाँ चाहिँ अब नाम त खोइ के भन्ने यसलाई, एउटा मुसी भन्ने आउँछ, त्यो मुसी पनि एकदमै मिठो मिठो हुन्छ। मिठो भन्नाले चाहिँ बियर जस्तो हुन्छ। यस्तै भिडियो बनाउँदाखेरि यसो टाइम पासको लागि हो साथीभाइहरू होइन। यहाँ मोबाइल चाहिँ स्ट्यान्डमा मैले खुट्टा लगाएर आएको छु क्या, त्यही भएर चाहिँ यहाँ कोही साथीहरू छैन, म एउटै एकदम आनन्द छ, बोल्न पनि पाइएको छ होइन साथीभाइहरूसँग, युट्युब फ्यामिलीहरूसँग। सबैजनालाई धेरै धन्यवाद। Thank you so much, सलाम all my friend, thank you so much all guys, thank you so much गाइसहरू, every one YouTube family साथ support my lifestyle channel, new guys, all guys subscribe guys, new guys my lifestyle channel subscribe guys, me coming new guys, okay, me supporting. सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नेहरू जति सबैजनालाई धेरै धेरै धन्यवाद। नहेर्नेहरूलाई नहुन्छ नि भिडियो हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहेँ। एकदम अब चाहिँ यहाँतिर चाहिँ मान्छेहरू कोही कोही आउँदाखेरि पुलु पुलु हेर्छन् क्या, अनि यसले के गरे होला यहाँ भन्ने सोचे होला। म चाहिँ त भिडियो बनाउँछु नि त, त्यही भएर चाहिँ यसले चाहिँ त्यो रोडतिर गाडी लिएर आउने मान्छे पुलु पुलु हेर्छन् क्या, हेर्छन् साथीहरू। म चाहिँ यहाँ बसिरहेको छु, यहाँ मजासँग चौतारी जस्तो ठाउँ रहेछ, मजासँग चौतारीको पेटी, नेपालको चौतारीको पेटी जस्तो ठाउँ रहेछ। अनि मजासँग बसेर साथीभाइहरूसँग गफ गफ गर्दैछु। यस्तै छ साथीभाइहरू, विदेशी परदेशी जिन्दगी, के गर्नु। 2 साल नपुगेसम्म घर जान पाइँदैन, 2 साल पुगेपछि मात्र बल्ल कम्पनीले टिकट दिने हो। बस्नै नै अप्ठ्यारो भयो, के गर्ने। क्याम्पमा साथीभाइहरू त धेरै छन् कि, तर चाहिँ यस्तो युट्युब सम्बन्धी थाहा नभएको साथीभाइहरू छन् के, युट्युबमा जानकारी नभएको साथीभाइहरू छन्। अब उस्तोसँग के के कुरा गर्नु होइन, त्यही भएर चाहिँ बरु एउटा एउटै हिँडेर यस्तरी भिडियो बनाएपछि होइन मजासँग साथीभाइहरूसँग गफ गफ पनि गर्न पाइयो, आफ्नो मन लागेको कुरा पनि बोल्न पाइयो साथीभाइहरू होइन। नत्र भने साथीहरू त टन्नै छन्, नेपालीहरू टन्नै छन् कम्पनीमा, तर उहाँहरूलाई चाहिँ कालो अक्षर भैँसी बराबर हो युट्युब सम्बन्धीमा। अब हामी त अब बोल्न नजाने पनि नपढेको भए पनि होइन, युट्युबमा हल्का जानकारी छ, साथीभाइहरूलाई कसरी कसरी साथी सपोर्ट गर्ने, साथीभाइहरूसँग कसरी बोल्ने भन्ने कुरा हामीसँग जानकारी छ नि त। त्यही भएर चाहिँ साथीभाइहरूको भिडियोमा कसरी गएर हेर्ने, फुल हेर्दा के हुन्छ, आधा हेर्दा के हुन्छ भन्ने सबै जानकारी छ होइन। त्यही भएर चाहिँ मान्छेहरूले त अब प्रायः जस्तो मान्छे त झलक्क हेरेर मात्रै छोडिदियो होला नि। तर पहिला पहिला नयाँ नयाँ त मैले पनि त्यस्तै गर्थेँ, अलिकति मात्रै हेरेँ अनि छोडिदिन्थेँ। तर अहिले चाहिँ सबै जानकारी भयो नि त युट्युब सम्बन्धीमा, युट्युब बारेमा सबै थाहा भइसक्यो। साथीभाइहरूको भिडियो चाहिँ फुल हेर्नुपर्ने रहेछ भनेर मैले हेर्ने भनेको सबै युट्युब फ्यामिलीहरूको भिडियो मात्रै हो, बाँकी त्यो फिल्म, त्यो गाना साना, त्यो लोकदोहोरी अल्टो फाल्टो मैले चाहिँ हेर्दिनँ क्या। अब कुनै कुनै त एकदम भाइरल भाइरल गानाहरू आउँछ, तर त्यो हेर्दा नि मलाई झ्याउ लाउँछ होइन। आफूलाई जुन चिजले अलिक फाइदा गरेको त्यो चिज मात्रै हेर्ने हो नि त साथीभाइहरू। जुन चिज आफूलाई फाइदा छैन भने त त्यो चिज हेरेर पनि त फाइदा छैन होइन। मान्छेहरू त यसरी यसरी सारेको सारे टिकटकै हेर्ने सार्ने गर्छन्, भिडियोहरू हेर्छन्, त्यो अरू अरूको भिडियो हेरेर काम छैन क्या। जस्तै हाम्रो युट्युबको फ्यामिलीहरूको भिडियो हेऱ्यो भने युट्युबको फ्यामिलीहरूलाई सपोर्ट हुन्छ नि त। अब त्यो अरू अरू त्यो भाइरलको भिडियो हेरेर के काम, त्यो बेकारमा आँखाको रमिता पेटको विपत्ता साथीभाइहरू होइन। आफ्नो युट्युब फ्यामिलीलाई सपोर्ट गऱ्यो भने चाहिँ आफूलाई पनि सपोर्ट गर्छन्, आफूलाई पनि मद्दत मिल्छ, सपोर्ट मिल्छ, हेल्प मिल्छ होइन। त्यही भएर साथीभाइहरू thank you so much everyone, thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्ते, बाई।